घरज्वाइँका कलाकार श्री खड्गबहादुर पुन मगरज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, हार्दिक अनुरोध गर्दछु।
सबैमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र हामी नेपाली कथानक चलचित्र घरज्वाइँको, हामी नेपाली कथानक चलचित्र घरज्वाइँ भन्दै गर्दा घरज्वाइँ रुकुम, बागलुङ अनि रोल्पा, धोरपाटन आसपासका मगर समुदायहरूको कला संस्कृतिलाई टपक्क टिपेर अत्यन्त मौलिक अहिलेसम्म यो चलचित्रको मूलधार बनाउँदा यो ठुलो पर्दामा पहिलो पटक यिनै नयाँ ठाउँहरूलाई छायाङ्कन गरेर धेरै कलाकारहरूको अभिनय रहेर नितान्त हाम्रो मगर समुदायको कथामा आधारित रहेको चलचित्र हो घरज्वाइँ। घरज्वाइँमा म कलाकारहरूको थोरै जानकारी गराएँ। अहिलेका लोकप्रिय नायक दयाहाङ राई हुनुहुन्छ अनि अहिलेका एकदमै सफल जोडी हामी सबै मगरहरूको चेली मेरुना मगर हुनुहुन्छ। त्यसै गरी गुल्मी जिल्लाको चेली अत्यन्त पोख्त हाम्रो अनु थापा हुनुहुन्छ, सुनिल रोका मगर हुनुहुन्छ, शिशिर वाङदेल हुनुहुन्छ अनि कविता आले मगर हाम्रो सबै कलाकारहरूको अग्रज आदरणीय दिदी हुनुहुन्छ, राज थापा मगर हुनुहुन्छ, पुष्कर गुरुङ हुनुहुन्छ, शिला आले मगर हुनुहुन्छ, बिना थापा मगर बुटोलदेखि हुनुहुन्छ, त्यसै गरी सुरेश पुन मगर हुनुहुन्छ, भोजराज सापकोटा हुनुहुन्छ, खड्गबहादुर पुन मगर खबको स्वयं म छु, विवेश बुढा मगर हुनुहुन्छ। यति थुप्रै चर्चित कलाकारहरूको अभिनय रहेको चलचित्र हो घरज्वाइँ। हाम्रो सिङ्गो भाषा, कला, संस्कृति र सिङ्गो पहिचानलाई नै विभिन्न माध्यमबाट अगाडि बढाउने भनेर एउटा निर्णय गर्दै गर्दा हामीले यसै बिचमा निर्देशक अनिल बुढा मगर अनि निर्माता जनक घरती मगर स्वयं हाम्रै अगाडि आउनुभएको छ। जनक घरती मगर जो उहाँहरू एकदमै युवा युवा हुनुहुन्छ र अहिले यो घरज्वाइँ चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ। तर हाम्रो जनक घरती मगर चाहिँ योभन्दा अगाडि रोल्पा रोग भन्ने चलचित्र आफै अभिनय गरेर चलचित्र योभन्दा 10 वर्ष अगाडि बजारमा ल्याइसक्नु भएको थियो। जाउँला कान्छी जलजला र सुनछरी घुम्न, यो झ्याउरे गीत सायद तपाईँहरूले सुन्नुभएको होला। उक्त चलचित्रका निर्माता पनि हुनुहुन्छ र नायक पनि हुनुहुन्छ र अहिले नितान्त निर्माता भएर आउनुभएको छ। र आज नेपाल मगर संघ चितवन जिल्लासँग सहकार्य गरेर जो हाम्रो नेपाल मगर संघ केन्द्रीय महासचिव टेक नाम्जाली मगर दाईले एउटा हामीसँगै पाइलामा पाइला जोडेर यहाँहरूसँग केही अन्तर्क्रिया गर्नको लागि आज यहाँ आउनुभएको छ। त्यसै गरी मगर चलचित्रकर्मी सङ्घ छ नेपालमा। मगर सम्बन्धी, हाम्रो भाषा सम्बन्धी, संस्कार सम्बन्धी, संस्कृति सम्बन्धी र विभिन्न मगर समुदायको सिङ्गो कला संस्कृति, सिङ्गो पहिचानलाई एउटा चलचित्र मार्फत चित्रण गर्ने एउटा संस्था छ। त्यो संस्थामा धेरै मगर चलचित्रकर्मीहरू आबद्ध हुनुहुन्छ। उक्त संस्थाका अध्यक्ष भीम राणा मगर दाई पनि हामीसँग आउनुभएको छ। यो चितवनदेखि सुरु गरेर हामी नेपालगञ्जसम्म पुग्छौँ। नेपालगञ्जदेखि दाङ हुँदै पोखरा पुगेर, पोखराबाट धरान हुँदै बिर्ता मोडसम्म पुगेर चलचित्र घरज्वाइँ हामी तपाईँहरूको माझमा असार 28 गतेदेखि लिएर आउँदैछौँ।
अधिकारीज्यूहरूलाई नमस्ते जनताहरूले, म जनक घरती मगर। मेरो खास त्यस्तो धेरै भन्नुपर्ने कुराहरू त छैन, थियो धेरै भनिसक्नुभयो उहाँले, उहाँले भन्नुभयो होइन। म चाहिँ अब थोरै भन्छु। अघि उहाँले भन्नुभयो चलचित्र घरज्वाइँमा मैले किन लगानी गरेँ, कसरी हुन्छ घरज्वाइँलाई चाहिँ हामीले सफल पार्नुपर्छ। यो हाम्रो कथा हो, यो हाम्रो इतिहास हो, यो हाम्रो दस्तावेज पनि हो। धन्यवाद।
उहाँको छोरी त हक लाग्ने हो, हाम्रो साली हो, तानेर पनि लान मिल्छ भनेर भन्छौँ। तर त्यो सुन्दर प्रेमको पक्षलाई औलाइएको छ। अनि त्यो भित्र आधुनिकताले परम्परागत कुराहरूलाई हस्तक्षेप गर्दै गर्दाखेरि समाज एउटा आफ्नै लयमा बगिरहेको हुन्छ। त्यो लयमा बग्दै गर्दाखेरि पनि त्यहाँको कतिपय कुराहरू गाउँलाई कसरी हस्तक्षेप गरिरहेको छ, धर्मले हस्तक्षेप गरिरहेको छ, भाषाले हस्तक्षेप गरिरहेको छ, संस्कार संस्कृतिले हस्तक्षेप गरिरहेको छ, त्यो कुराहरू घर ज्वाइँमा देख्न सक्नुहुनेछ। त्यसकारण फेरि पनि चितवनवासी मगर बुवा आमा दाजुभाइ दिदीबहिनी अनि गैर मगर सम्पूर्णलाई हामी फेरि पनि घर ज्वाइँ चलचित्रको टिमबाट यहाँ सिङ्गो हाम्रो तर्फबाट तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छौँ। त्यहाँ हाम्रो ट्रेलरमा पनि हेर्नुभयो, बँदेल हाम्रो त्यता रोल्पा रुकुमतिर असाध्यै शिकार खेल्छन्। अनि हाम्रो दानबहादुर काका हुनुहुन्छ शिशिर बाङ्देल, अब पछि क्यारेक्टर पनि आउँछ के अरे, उहाँको बन्दुक असाध्यै कडा हुन्छ क्या। अनि घर बँदेल मारेर आइसकेपछिको एउटा डायलग छ, भागोको बन्दुक त खत्रै है, बँदेललाई त हातखुट्टा नै जान दिएन त, तपाईँको बन्दुक मलाई बेच्नुहोस्। पार्टीले सिकाएको यही बन्दुक चलाउने हो, अरू केही सिकाएको छैन, बरु म यो बन्दुक लिएर यहीले भए पनि सिकार खेलेर जीविकोपार्जन गर्नु पर्यो काका भनेपछि हुँदैन, जो यहाँ घर ज्वाइँ बस्छ त्यसैले लग्छ भन्ने छ कि एउटा बन्दुकको डाइलग। यो तपाईँहरूको माझमा थोरै भने त्यो अझ यो यता छ, धेरै धेरै डाइलगहरू छ, अब सबै भन्यो भने फेरि फिल्म नहेरेर यहीँ सुनेर बस्छ।